नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कलाकार, राजनीतिज्ञ, उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रिमा विश्वकर्मासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
कुनै बेलाका हामी सहकर्मी, जति बेला हामीसँग पत्रकारिताको, कलाकारिताको, देशको चिन्ताको, चिन्तनको कुराकानी हुन्थ्यो होला, आज तपाईँ उत्तर दिने ठाउँमा म सदाबहार रूपमा प्रश्न सोध्ने ठाउँमा छु।
हजुर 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 हजुर।
कुन मोड, कुन घुम्ती अथवा कुन गलछेडोले तपाईँलाई यो ठाउँमा ल्याइ पुर्यायो?
हजुरलाई त अब थाहा नै छ मेरो ब्याकग्राउन्ड भनेको कलाकारिता हो दाइ। अब कलाकार भन्ने बित्तिकै अभ्यस्त रूपमा समाजसँग अलि नजिकबाट घुलमिलिएको र कुनै न कुनै हिसाबले सचेतना जगाउने भूमिकामा उभिएको पात्र नै हुन्छ। अब त्यो सँगसँगै मेरो ब्याकग्राउन्ड अर्को पत्रकारिताको पनि छ, जहाँ मलाई प्रश्न गर्ने बानी पर्यो होइन। अब त्यो एउटा कलाकारको अनुभूति लिएर त्यसपछि प्रश्न गर्ने यात्रातर्फ अगाडि बढ्दै गर्दाखेरि अल्टिमेटली एउटा यस्तो मोड आउँदो रहेछ जहाँ चाहिँ ती प्रश्नहरूको, ती समस्याहरूको समाधान खोज्न मन लाग्दो रहेछ होइन। त्यसको समाधान अल्टिमेटली कहाँबाट आउँछ भन्दाखेरि त राजनीतिले डोर्याउँछ त्यसलाई। त्यो कारणले गर्दा पनि यतातिर आउनु पर्यो। अब ठ्याक्कै यही बेला भन्दा पनि त्यो अन्तर्मनमा कुनै न कुनै हिसाबले समाजको वेलफेयरको लागि हामी लाग्नुपर्छ र समाजलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने त्यो सचेतना सधैँ नै थियो होइन। आफू पनि त्यही पब्लिक प्लेटफर्ममा त्यही भूमिकामा उभिरहेको, तर अल्टिमेटली त्यसलाई नीतिगत रूपमा चेन्ज गर्नुपर्छ भन्ने एउटा ट्रिगर पोइन्ट चाहिँ गएको जेनजी आन्दोलनै हो दाइ।
यदि भदौ 23 र 24 को त्यो घटना भएको थिएन, त्यसमा तपाईँ 23 गते पृष्ठभूमिमा सक्रिय रूपमा लाग्नु भएको थिएन, तपाईँमाथि कैयौँ प्रश्नहरू र तपाईँले तात्कालीन राज्य सत्तालाई कैयौँ प्रश्नहरू नउठाएर यो अवस्था आउने थिएन भने यति हतारोमा तपाईँ आउनुहुन्थ्यो?
हतारोमा भन्दा अहिले आवश्यकताले गर्दाखेरि अलिकति चाँडै प्रवेश गर्नु परेको हो, तर अल्टिमेटली प्लानिङमा थियो दाइ, योजनामा।
सुविचारित नै हो।
हजुर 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 हजुर
पार्टीका रूपमा पुरानो पार्टी त तपाईँले यसै पनि बदल्न छ भने बदलिनुपर्छ र ती दल बदलिन तयार भएनन्, त्यसैले नयाँ दल नै सोच्नुहुन्थ्यो।
हजुर।
नयाँ दलका रूपमा अहिले स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी छँदै थियो, त्यसबाहेक अरू राजनैतिक अभ्यासहरू हुँदै थिए। तपाईँले उज्यालो नेपाल पार्टी नै रोज्नुको कारण चाहिँ?
एक्जिस्टेन्समा भएका, अस्तित्वमा भएका सबै दल र नेतृत्वबाट हामी निराश भइसकेको अवस्था हो दाइ। तपाईँले जुन दलको नाम लिनुभयो रासोपा स्वयं आफै पनि, त्यसमा उहाँहरूले वैकल्पिक राजनीतिलाई जुन सम्भावनाका हिसाबले र स्थापनाका हिसाबले नेपालमा स्ट्याब्लिस गराउनु भयो, त्यो योगदान हामीले भुल्न चाहिँ मिल्दैन। तर त्यसो भन्दै गर्दाखेरि उहाँहरूकै उपस्थिति हुँदाहुँदै पनि हामीले भोगेका चिजहरू हुन् नि त यी सबै होइन। सल्युसन निस्किन्थ्यो भने त उहाँहरू अलरेडी एक्टिभली नै हुनुहुन्थ्यो राजनीतिमा, तर त्यहाँबाट विकल्प निस्किएको अवस्था त होइन नि त। सो अल्टिमेटली विकल्प कहाँबाट निस्किन्छ? मेरो बुझाइको, मेरो आफ्नो व्यक्तिगत बुझाइको समाज, देशलाई चाहिँ कसरी निकास दिन सकिन्छ भन्दाखेरि मैले अहिले देखेको भनेको इस्यु ओरिएन्टेड राजनीति नै हो र डेलिभरी ओरिएन्टेड राजनीति नै हो। हामीले एक्सनमा गएर समस्याहरूको समाधान खोज्नुपर्छ र डेलिभरीमा आधारित रहेर राजनीति गर्नुपर्छ। राजनीति राजनीति गर्नलाई मात्र होइन कि समाज रूपान्तरणका लागि हरेक हिसाबले, विकासका हिसाबले होइन, समाजको अर्को सांस्कृतिक पाटो पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ डेलिभरी ओरिएन्टेड राजनीति गर्नको लागि चाहिँ उज्यालो नेपाल मेरो लागि एउटा वे आउट बन्यो।
तपाईँ राजनीतिमा आउँदा नआउँदै उद्घाटन समारोहको तपाईँको भाषणदेखि नै एउटा शालीन र सौम्य रिमा विश्वकर्मा, सर्वस्वीकार्य कलाकार अथवा प्रस्तोता रिमा विश्वकर्मा एकैपटक चर्को र उग्र रिमा विश्वकर्मामा रूपान्तरित भयो।
हजुर, त्यो यो एकदम स्वाभाविक उत्तर छ जस्तो लाग्छ मलाई यसको। म कलाकारको रूपमा एक किसिमले सबैको प्रिय पात्रको रूपमा उभिएको थिएँ होइन, एउटा डिप्लोमेसी मेन्टेन गरेर उभिएको थिएँ। तर जब म समाजलाई अब आवश्यक परेको नेतृत्व मैले पनि बेहोर्नुपर्छ भन्ने त्यो एउटा जिम्मेवारी बोध भइसकेपछि चाहिँ समाजले सोध्न चाहेको प्रश्नहरूको नेतृत्व पनि मैले गर्नु पर्थ्यो दाइ। त्यो हिसाबले गर्दा त्यो जुन तपाईँले उग्रता भन्नुभयो, जुन आक्रोश भन्नुभयो, त्यो मेरो व्यक्तिगत होइन। त्यो समग्रमा हामीले यो राज्य व्यवस्थामा जे चिज भोग्यौँ त्यो अनुभूतिबाट निस्किएको अभिव्यक्ति थियो।
पुराना राजनैतिक दलहरूले निषेध गरे अथवा त्यो एउटा उग्रता गरे, प्रतिशोध साधे भनेर भनिरहँदा त्यसलाई प्रतिस्थापन गर्न त शालीनता सौम्यताले पनि त सकिन्थ्यो होला नि त।
तपाईँले त्यो मेरो भाषणको टुक्रा टुक्रा हेर्नुभयो भने तपाईँलाई कुनै कुनै ठाउँमा म अलिकति उग्र भएको हो कि जस्तो
भावभङ्गीदेखि लिएर तपाईँको त्यो चर्कोपन,
हुनसक्छ दाइ, हुनसक्छ, लागेको हुनसक्छ, तर तपाईँले त्यो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने मैले त्यो शालीनता भङ्ग गरेको छैन।
त्यो तपाईँको आत्मविश्वास हो। तर आलोचकले मात्रै होइन कि तपाईँका प्रशंसकले पनि तपाईँलाई त्यस्तो पृष्ठपोषण त दियो होला नि।
तपाईँले जुन हिसाबले आलोचनाको एङ्गलबाट मात्रै त्यसलाई हेरिरहनु भएको छ, त्यही चिजलाई हामीले सुन्न चाहेको चिज र हामीले भन्न नसकेको चिजको नेतृत्व गरिदिनु भएकोमा आभारी छौँ भन्नेहरूको लस्कर पनि लामो छ दाइ। फेरि
हो, त्यो लामो लस्करमै लहसिनु भयो कि? किनभने राजनीति भने त आलोचनाबाटै सुरु हुन्छ यसको यात्रा भनेको होइन।
हजुर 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 हजुर
तपाईँ त सबै नीतिहरूको मूल नीति राजनीति गर्न मसक्क पाइला आँट्नु भएको छ भने तपाईँले आफ्नो सुविधाको कुरा मात्रै त गर्ने छुट हुँदैन
हो हजुर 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 होइन होइन, मैले सुविधाको कुरा गर्ने भए त दाइ म पहिलो कुरा त त्यहाँ उभिने नै थिइनँ होला। यदि मेरो व्यक्तिगत सुविधाको कुरा हुन्थ्यो भने मलाई कलाकारितामा जस्तो सुविधा अन्त कहाँ हुन्थ्यो होला, सबैको प्रिय पात्र बनेर बसिरहन पाउने होइन। तर मैले अलरेडी अप्ठ्यारो बाटो चुनिसकेको हो। त्यो अप्ठ्यारो बाटोमा पनि तपाईँले जुन भाषणलाई लिएर प्रसङ्ग उठाइरहनु भएको छ, त्यो भाषण मैले भने नि त्यो मैले इन्टेन्सनली कसैप्रति प्रतिशोध साधेर अभिव्यक्त गरेका अभिव्यक्ति थिएनन्। त्यो राज्य व्यवस्थाबाट अनुभूत गरेर आएका अभिव्यक्तिहरू थिए र त्यो तपाईँले जुन आलोचना भनिरहनु भएको छ त्यसलाई तपाईँले कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा पनि लिन सकिन्छ क्या।
होइन। त्यो चाहिँ तपाईँले त्यसरी लिनु पर्यो, रचनात्मक पृष्ठपोषणका रूपमा तपाईँले लिनु पर्यो।
हजुर हजुर
फेरि म भनेको त प्रस्तुताका रूपमा अथवा हामी पूर्व सहकर्मीका रूपमा, मित्रका रूपमा त मैले भन्दा पनि मैले त आम मान्छेहरूको प्रश्न सोध्ने हो नि त,
हजुर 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 हजुर।
होइन? त्यसैले गर्दाखेरि त्यो पाइला टेकिरहँदाखेरि त्योभन्दा अगाडिको रिमा र त्यस पछाडिको रिमामा के रूपान्तरण आयो अथवा तपाईँको सोचमा, तपाईँको दृष्टिकोणमा के बदलाव आयो अथवा के आउने रहेछ
धेरै चिज दाइ, जिम्मेवारी बोध भएर त्यो एउटा नेतृत्वको मार्गमा लागिसकेपछि चाहिँ तपाईँले आफ्नो सहजता मात्र हेर्ने र आफ्नो व्यक्तिगत कोणबाट सबै चिजलाई हेर्न मिलेन दाइ। त्यो समग्रमा समाजको कल्याणकारी एङ्गलबाट पर्सपेक्टिभहरू डेभलप गर्नु पर्दो रहेछ। त्यो मैले अहिले भेटेको चाहिँ जस्तै भर्खरै पनि म अघि हामी कुरा पनि गरिरहेको थियौँ अफ the set कि म पूर्वदेखि पश्चिमसम्म ट्राभल गरेर आएँ होइन, भ्रमण गरेर आएँ। त्यो क्रममा हुन त म कलाकारको रूपमा सयौँचोटि देशका विभिन्न कुना कन्तरामा पुगेको छु, तर यो पटक मैले अनुभव गरेको नेपाल फरक पाएँ कि दाइ। किनभने मेरो त्यो हाम्रो समाजलाई, हाम्रो देशलाई हेर्ने दृष्टिकोण नै फरक भयो जस्तो अनुभूति भयो म आफैलाई पनि।
त्यो घटना पश्चात
मैले यो जिम्मेवारी लिन्छु भनेर अग्रसर भए पश्चात
के बदलाव आयो ठ्याक्कै भन्न मिल्ने अथवा अनुभूत गर्न मिल्ने?
ठ्याक्कै मैले चाहिँ अब समस्या छ भन्ने होइन कि त्यो समस्याको समाधान खोज्नतर्फ चाहिँ अग्रसर हुनुपर्छ भन्ने मेजर चाहिँ त्यो हो।
त्यो 23-24को विशेष गरी 24 गतेको घटना पश्चात नै थुप्रै सार्वजनिक रूपमा अरूलाई प्रभावित तुल्याउन सक्ने होइन, कलाकारदेखि लिएर पत्रकारदेखि लिएर थुप्रै मान्छेहरू चाहिँ आलोचना मुक्त छैनन्, जसमध्ये रिमा विश्वकर्मा पनि देश जलाउन, सम्पदा जलाउनलाई उक्साउनेहरू भनेर त्यो जुन आरोप तपाईँहरूले खप्नु पर्यो नि, त्यो आरोपमा चाहिँ तपाईँको कुनै प्रतिक्रिया
मैले नगरेको कुराको मैले प्रतिक्रिया दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। सफाइ मैले गरेको गल्तीकोमा पनि दिनु हुँदैन। यदि गल्ती गरेको छु भने त्यसको आत्मालोचना गर्ने हो र त्यसको भागीदार बन्ने हो, त्यसको रिजल्ट के हुन्छ होइन। जुन न्यारेटिभहरू बिल्ड भइरहेका छन् नि हामीलाई लिएर, म मात्र होइन, अहिले पछिल्लो चरणमा धेरैलाई लिएर धेरै खाले न्यारेटिभ डिजिटल मिडियामा बिल्डअप भइरहेको छ। त्यो न्यारेटिभको मैले सबैको उत्तर दिनुपर्छ जस्तो लाग्दैन, किनभने म त्यसको भागीदार नै होइन कि।
होइन? तपाईँ राजनीतिमा आइसके पछाडि प्रश्न उठ्यो, तपाईँ कठघरामा उभिनुभयो, तर त्यो कठघरामा उभिसके पछाडि म त्यसमा चाहिँ संलग्न छैन अथवा म त्यससँग सरोकार छैन भन्ने कुरा पनि त वाचाल भएरै त दिनु पर्ला नि।
होइन, एकदमै दिनुपर्छ। उहाँहरूले त्यसो भनिरहँदै गर्दा त्यसको आधार के हो त्यो पनि त मान्य राख्छ होला नि होइन। उहाँले भन्नुभयो र त्यो सही साबित भयो त भन्नलाई त हामी पनि त उहाँहरूलाई जे पनि भन्न सक्छौँ होला नि। भनेकै आधारमा सबै चिज सही साबित हुने भइदिएको भए त हामीले त भएकै चिज भनिरहँदा त यहाँ साबित भइरहेको छैन।
त्यसो भए यसका विषयमा थप टिप्पणी गरिरहनु आवश्यक भयो।
आवश्यक छैन दाइ।
कतिपयले चाहिँ आफ्नो जुन पेसा हुन्छ नि त्यो पेसाको उत्कर्षमा पुगेपछि अथवा त्यो उत्कर्षबाट ओह्रालो लागिसके पछाडि त्यस पछाडि मान्छेले विकल्प खोज्छन् भनेर भनिन्छ। तपाईँ पनि सिनेमामा अथवा सार्वजनिक रूपमा आफ्नो पेसामा चाहिँ ओह्रालो लागेको अथवा मुर्झाएको, कम लोकप्रिय भए पछाडि राजनीतिको बाटो लागेको हो कि भन्ने मान्छेहरू पनि छन्।
भन्नेले त सबै खाले कुरा भन्छन् दाइ, त्यो सबै कुरालाई जस्टिफाई गरिरहनु आवश्यक छैन। तर मेरो कलाकारिताको सक्रियता हेर्नुहुन्छ भने म राजनीतिमा प्रवेश गर्नु पूर्व एक महिना अगाडिसम्म म एक्टिभली काम गरिरहेको छु दाइ। जब त्यो देशमा एउटा घटना घट्यो, 23 र 24 दुर्घटना घट्यो, विध्वंस मचियो, त्यो पछि त्यसले मलाई एउटा गम्भीर यात्रामा ल्याएको हो। मलाई एउटा जिम्मेवारी बोध गराएर मैले अब यसको जिम्मेवारी, यसको निकास अब हामीले आफै पनि खोज्नुपर्छ भनेर उभ्याएको हो मलाई चाहिँ।
पहिरनका विषयमा पनि तपाईँलाई सकारात्मक नकारात्मक दुईटै टिप्पणीहरू छन्।
हजुर।
पहिरनमा कतिपयले अझ तपाईँको गायिका ज्योति मगरको सुप्रसिद्ध टिप्पणी थियो होला होइन, नाम लक्षित नभए पनि सोनिया गान्धी बनेर अर्की एकजना आइन् भन्ने ढङ्गको। यो मेरो प्रश्न त होइन, खालि पूरक टिप्पणीका रूपमा हो। त्यसमा तपाईँको थप केही टिप्पणी, केही प्रतिक्रिया?
धेरैजनाले मेरो पहिरनलाई लिएर प्रश्न जिज्ञासा राख्नुभएको छ होइन। मैले चाहिँ म कलाकारको रूपमा मेरो पात्रलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने निर्देशन निर्देशकले गरिरहनु भएको हुन्थ्यो। सो त्यो आवश्यकता अनुसार म आफूलाई प्रेजेन्ट गर्थेँ। अहिले म एउटा औपचारिक स्टेजमा, प्लेटफर्ममा उभिएको छु, जहाँ त्यहाँ मेरो सहजता मात्र होइन, एउटा राष्ट्रिय पहिचानको कुरा आउँछ होला, अनुशासनको कुरा आउँछ होला, संस्थागत गौरवको कुरा आउँछ होला। ती सबैलाई समेट्नका लागि मैले आफूलाई जे सहज भयो र जे औपचारिक रूपमा अनुकूल हुन्छ त्यसलाई अपनाएको।
जे शालीन, जो सौम्य र जे ग्राह्य।
हजुर हजुर।
सुरुमा म यसलाई अलिकति तपाईँको आफ्नो अनुभूतिबाट, भदौ 23 र 24 अगाडि हामी आफ्नो आफ्नो काममा थियौँ। ती घटनाहरू पश्चात हामी कसैले पनि त्यही रूपमा कोही पनि पात्रले सोचेको छैन। राजनीतिको, कूटनीतिको, भू राजनीतिको, अर्थतन्त्रको, उद्योगको, व्यवसायको, पेसाको, देशबाट पलायनका यी सबै कुराका नकारात्मक सकारात्मक सबै हल्लिएका छन्, आफ्नो आफ्नो हैसियत सबैले देखेका छन्। तपाईँ कलाकारका रूपमा र एउटा देशलाई, राजनीतिलाई चिन्ता गर्ने र कुनै न कुनै रूपमा चाहिँ यो हिलो सफा गर्छु भन्ने पात्रका रूपमा त्यो आकाङ्क्षा गरिरहेको तर तत्काल तयारी नगरेको पात्रका रूपमा त्योभन्दा अगाडिको घटना, त्यो घटना, त्यस पछाडि पार्टीसम्मको यात्रा र त्यो यात्रा पश्चात देशव्यापी रूपमा एक महिना तपाईँले मान्छेहरूसँग भेटेर उनीहरूले गरेका प्रतिक्रियाका रूपमा यी चारवटा कालखण्डलाई कसरी अनुभूत गर्नुभयो?
मैले अघि पनि भने दाइ, जुन कलाकारिताको मेरो ब्याकग्राउन्ड छ, जुन पत्रकारिताको मेरो ब्याकग्राउन्ड छ, त्यसले मलाई सधैँ नै सचेत बनाइरह्यो। मेरो चेतनालाई चाहिँ समाजसँग जोडिएर त्यसलाई कसरी समाजलाई सचेत बनाउने त्यो जिम्मेवारी भूमिकामा मलाई उभ्याइ नै रह्यो सधैँ नै होइन। तपाईँले भने जस्तो म अपरझट राजनीतिमा आएको पनि होइन, यसको लामो एउटा यात्रा छ होइन। म कलाकारितामा रहँदा होस् या पत्रकारितामा हुँदा होस्, म समाजकै हिस्सा बनेरै बसेको व्यक्ति हुँ, म समाजकै अंश हुँ र यो राज्य व्यवस्था भोगेको व्यक्ति नै हुँ। र यो भोगाई सँगसँगै मैले कुनै न कुनै हिसाबले आफ्नो प्लेटफर्मबाट सामाजिक कुरीति, बेतिथि, भ्रष्टाचार सबै विरुद्ध आफ्नो तरिकाले आवाज उठाइ नै रहेको छु सधैँ। त्यो हिसाबले त्यो जिम्मेवारीलाई चाहिँ अब नैतिक हिसाबले पनि अगाडि बढ्नुपर्छ, राजनैतिक हिसाबले पनि यो सुदृढीकरणतर्फ जिम्मेवारी लिनुपर्छ, यसको पनि हिस्सा बन्नुपर्छ भन्ने त्यो चेतनाले चाहिँ यहाँसम्म डोर्याइ ल्यायो। झट्ट हेर्दाखेरि रिमा कलाकार भयो, पत्रकार भयो र अहिले राजनीतिमा लागेर नेता बनिरहेछ जस्तो देखिए तापनि ममा कन्सियसनेस आएदेखि नै दाइ म कुनै न कुनै रूपमा आफ्नो समूह, आफ्नो क्षेत्र, आफ्नो वर्गको म नेता नै हो कि जहिले नै। म I have always been a leader, चाहे त्यो मेरो साथी समूहमा होस्, चाहे त्यो मेरो परिवारभित्र होस्, चाहे त्यो मेरो काम गर्ने कम्युनिटीभित्र होस्, त्यही चिजलाई चाहिँ अब आफ्नो व्यक्तिगत प्रोग्रेसको लागि मात्र नभएर, कम्फोर्टको लागि मात्र नभएर अब चाहिँ त्यो देश विकासका निमित्त लगाउनुपर्छ, सुशासनका निमित्त लगाउनुपर्छ भनेर चाहिँ म यतापट्टि आइपुगेँ।
त्यो विद्रोही चेत अहिले मात्रै आएको होइन।
होइन हजुर,
त्यो घोषणा सभा र त्यस यताका उपस्थितिमा पुराना दललाई गाली गर्नु त स्वाभाविक हो नयाँ दल आएपछि, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही कित्तामा लगेर गाली गर्नुभयो भनेर असन्तुष्ट छन्।
मेरो अभिव्यक्तिमा त्यस्तो तपाईँले काहीँ पाउनुहुन्न अहिलेसम्म, हालसम्म।
उहाँहरूको अपेक्षा निलो साडी लगाइदियोस् भन्ने थियो होला, तर तपाईँले हरियो साडी लाउनुभयो।
हरियो राम्रो छ होइन?
होइन, यो साङ्केतिक पनि हो, यो बिम्बात्मक पनि हो नि त।
हजुर, मैले अघि पनि भने नि, मेरो लागि अहिले यो देशलाई निकास दिन सक्ने मेरो लिडर र यो समाजले अपनाउनु पर्ने लिडरसिप चाहिँ उज्यालो नेपालको हो, हाम्रो पार्टीको रङ पनि हो। सो प्रतीकात्मक हिसाबले मैले यसलाई अपनाएँ।
तपाईँको पार्टीको अहिले घोषणा नभएको होइन, प्रमुख अतिथिका रूपमा आउनुभएको संरक्षक कुलमान घिसिङजीलाई मैले अघिल्लो साता कार्यक्रम कटघरामै सोधेको थिएँ कि तपाईँ सुशासनका लागि सुव्यवस्थाका लागि आउने पात्र, चुनावी सरकार बनेको छ, बन्दै गर्दा सुशीला कार्की आफैले पनि राजनीतिमा नजाने, दलमा नजाने पात्रहरू समेटिएर चुनाव गराउन सक्ने र सक्षम मान्छेहरू मन्त्री परिषदमा राख्ने भनिरहँदा त्यसको इतर उहाँ चुनावमा जाने भनिरहनु भएको छ, तर खुलेर आउनु भएको छैन।
हजुर।
अनि त्यो नैतिकता त तपाईँ नयाँ आउनेले पनि त देखाउनु भएन भनिरहँदा उहाँलाई सोधिएको प्रश्न तपाईँ पनि त्यो नैतिकता देखाउन नसक्ने तपाईँहरूको पार्टीको प्रमुख खुलेर नआउने पात्रका रूपमा यो आउँदैदेखि कैयौँ प्रश्नहरूको कठघरामा उभिएको पार्टीमा तपाईँ पनि त त्यो प्रश्न र त्यो सन्देहभन्दा बाहिर हुनुहुन्न नि।
प्राथमिकतामा अहिले उहाँ राज्यको भार सम्हालेर बसिरहनु भएको छ होइन। हुन त यस प्रश्नको उत्तर स्वयं उहाँ आफैले पनि दिइसक्नुभयो। त्यो भएर त्यो जिम्मेवारी पनि उहाँले म वहन गर्छु भनेरै अघि सर्नु भएको हो नि त। अहिले नै त्यो जिम्मेवारीबाट हट्दाखेरि र पार्टी निर्माणमा लाग्दाखेरि कुन हिसाबले डेलिभरी बढी दिन सकिन्छ भन्ने उहाँको क्लियर एङ्गल छ कि त्यसमा चाहिँ डेलिभरी पार्टी निर्माणमा लाग्नको लागि हामी अरू सबैजना छौँ अहिलेलाई होइन। अहिले उहाँ यता बढीभन्दा उहाँको प्राथमिकता, उहाँको आवश्यकता राज्यलाई बढी छ। त्यो पदमा बसेर उहाँले जति डेलिभरी दिन सक्नुहुन्छ, त्यो नेतृत्व गर्नका लागि, त्यो सङ्गठन निर्माण गर्नका लागि त हामी बाँकी छँदैछौँ नि अहिलेलाई।
त्यही कार्यक्रममा मैले तपाईँकै नाम उच्चारण गरेर पनि सोधेको थिएँ कि तपाईँ अहिले त्यो पार्टीमा छुइनँ होइन भन्नुहुन्छ, तर रिमाजीले बोलिरहँदा कुलमान घिसिङका कारणले यो पार्टीमा छु आइरहन्छु भन्दा तपाईँ मुसुक्क मुस्कुराएर त्यसलाई अनुमोदन गर्नुभएको थियो भनेर भनेको थिएँ।
हजुर हजुर हजुर।
तपाईँ के गर्नलाई राजनीतिमा आउनुभयो? तपाईँले आफ्नो राजनीतिको आगमनको औचित्य कुन व्यवहारले अथवा कुन दृष्टिकोणले तपाईँ पुष्टि गर्नुहुन्छ?
मैले भोगेको राजनीति भनेको यो देशको नि दाइ। म स्कुलमा हुँदाखेरि मैले पाठ्यक्रममा नेपाल अन्डर डेभलप, विकासोन्मुख देश हो, गरिब देश हो भनेर पढेको हो। र आजका दिनसम्म मेरो जिन्दगीको आधी जिन्दगी मैले बाँचिसकेँ र आजका दिनसम्म पनि हामी त्यो मापदण्डबाट उठ्न सकेका छैनौँ। र साँच्चै भन्ने हो भने म हुर्किँदै गर्दाको देशको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि अहिले झन् धेरै फ्रेगमेन्टेड स्टेट नागरिकहरूको त्यो देखिरहेको छु म चाहिँ। त्यो सबै चिजलाई एकीकृत गर्नको लागि, व्यवस्थित गर्नको लागि र हामीले चाहेको राज्यको व्यवस्थाले चाहिँ कुनै पनि देशको राज्य व्यवस्था जनताले चाहे अनुरूप हुनुपर्छ र त्यो हामीले चाहे अनुरूप भएको छैन भन्ने कुरा पुष्टि भइसकेको छ क्रमबद्ध रूपमा। अब त्यो व्यवस्थालाई नागरिकले चाहे अनुरूप बनाउनको लागि मैले आफ्नो तर्फबाट योगदान र भूमिका निर्वाह गर्न चाहेको हो।
अब अहिले नै मलाई सोध्न त्यो हतारो पनि हुन्छ र तपाईँले अब त्यसका लागि पर्याप्त रूपमा तयार हुनुहुन्छ हुनुहुन्न भन्ने प्रश्न होला। त्यसैले अप्ठ्यारोमा पार्नुभन्दा पनि त्यो अहिले सिकाइका क्रममा हुनुहुन्छ नि त। कोही पनि व्यक्ति यत्रो लामो राजनीतिको दशकौँको अभ्यासले त ऊ पारङ्गत हुँदैन भने यो त सिकाइका क्रममा हो नि। तपाईँले तपाईँ राजनीतिमा आउनुभन्दा अगाडिको समाजको दृष्टि र आइसके पछाडिको तपाईँको दृष्टिमा के फरक भयो?
मैले अघि भने नि दाइ, म यो भन्दा पहिले पनि धेरैचोटि नेपाल ट्राभल गरेको छु, सुटिङको क्रममा, आफ्नो कार्यक्रमको क्रममा धेरैचोटि धेरै ठाउँ पुगेको छु। तर यो पटक म जब जनताको घर दैलोमा पुगेँ नि, मैले त्यहाँका स्थानीय त्यहाँको समस्याहरू मात्रै देखेँ कि यति धेरै समस्याहरू। अनि अर्को मैले ग्याप देखेको भनेको हामी राजधानीमा बसेर, केन्द्रमा बसेर जुन राजनीतिको प्लानिङ गर्छौँ नि दाइ, त्यसको कनेक्सन स्थानीय तहमा व्यवहारिक रूपमा पुगेकै छैन रहेछ कि। हजुरले भने जस्तो म राजनीतिमा एउटा उदयमान नयाँ नेतृत्वको रूपमा आइरहेको व्यक्ति हो। नेपालको राजनीतिक अभ्यासलाई मैले अझ बुझ्नै बाँकी छ, म बुझिरहेको छु, सिकिरहेको छु। तर त्यसो भन्दै गर्दाखेरि म एकजना पात्र त्यहाँ पुग्दा पनि उहाँहरू यति धेरै आशा लिएर उभिनु हुँदो रहेछ नि, सुनिदिने त्यो उहाँहरूको समस्या सुनिदिने पात्र पनि छैन रहेछ कि। उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने चुनावको टाइममा मात्रै नेताहरू हामी कहाँ आउनुहुन्छ, समस्या सुनेर जानुहुन्छ, तर त्यसको समाधान यस्तो खाले समस्याहरू जुन रिपिटेडली उहाँहरूले हरेक चुनावमा नयाँ पात्रहरूलाई सुनाउनु भएको छ, तर त्यसको समाधान अहिलेसम्म भएको छैन। सो त्यो उहाँहरूको ठाउँमा गएर जो उभिने व्यक्तिलाई पनि ल म नेतृत्व लिन्छु भनेर उभियो भने उहाँहरूले फेरि त्यही आशाका साथ त्यो समस्या सुनाउनु हुँदो रहेछ कि।
अघिको प्रसङ्गमा हिजो मात्रै रवि लामिछानेजी र बालेन शाह बीचमा भेट भयो, त्यो एक महिना यताको अभ्यासका कारणले। तपाईँहरूको पार्टी घोषणा हुनु पूर्व सन्ध्यामा पनि कैयौँ त्यत्रा अभ्यासहरू भएका छन्, जसमा म काफी जानिबकार छु। रातका मध्यरातहरूसम्म रात छिप्प्याएर पनि त्यस्ता अभ्यासहरू भएका छन् कि काहीँ न काहीँ रविजी, बालेनजी र कुलमानजीहरू एउटै छातामुनि आउन सक्नुहोस् भन्ने त्यो प्रयत्न निष्प्रभावी त भएको छैन, तर त्यो चुनावको कार्यतालिकाको दबावका कारणले त्यो त्यति बेला त्यो सम्भावना टर्यो। तर त्यो सम्भावनाको पहिलो खुड्किलाका रूपमा हिजो 7 घन्टा लामो वार्तालाप र सकारात्मक सुरुवात भयो, सुखद सुरुवात भनेर भनिएको छ। र अबको दोस्रो त्यो मोर्चामा आबद्ध हुनका लागि सायद कुलमानजीलाई प्रस्ताव हुन्छ। प्रस्ताव अहिले अब अर्को आयाम बनेका कारणले त्यो सहज पनि छ। त्यति बेला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ शङ्काको सुविधा दिनुको साटो आलोचनात्मक चेतले हेरेका कारणले तपाईँलाई समायोजित हुनलाई नैतिक सङ्कट पर्छ कि पर्दैन होला?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हामी अहिले सबैले जुन अभ्यास गर्न खोजिरहेको वैकल्पिक राजनीतिक छ त्यसलाई लिड गरेको पार्टी हो। उहाँहरूप्रति मैले शङ्काको दृष्टि कहिले पनि राखेको छैन। कुनै न कुनै हिसाबले उहाँले राज्यमा स्थापित शीर्ष तीन दललाई नागरिकको प्रतिनिधित्व गर्दै चुनौती दिनुभएको पार्टी हो। उहाँहरूको सङ्गठन निर्माणका हिसाबले उहाँहरू अनुभवी र पुख्त हुनुहुन्छ कुनै न कुनै हिसाबले। सो हामी दुवै पार्टीको उद्देश्य एकै छ, बाटो एकै छ, त्यसमा नैतिकताको कुनै पनि समस्या देख्दिनँ म।
कुनै पनि राजनैतिक दल भन्ने बित्तिकै त्यसको आधारभूत कुरा संसारभरि नै त्यसको विचारधारा के भनेर भनिन्छ, होइन?
हजुर,
त्यो दक्षिणपन्थी हो कि मध्यमपन्थी हो कि अथवा वामपन्थी हो, होइन? राइटिस्ट हो कि लेफ्टिस्ट हो कि सेन्टरको पार्टी हो, त्यसमा यो पहिचान भएको पार्टी हो तपाईँहरूको?
हामी चाहिँ दाइ अहिलेको लागि रेडिकल राइट लेफ्ट दर्शन सिद्धान्त भन्दा पनि हाम्रो अहिलेको मुद्दा भने सेन्टर लेफ्टमा बसेर डेभलपमेन्टको मुद्दालाई अगाडि उठाउने। अहिले यो देशलाई चाहिएको सबैभन्दा हामीले देखेको हाम्रो पार्टीको सामूहिक विचारधारा के हो भने हामीलाई आर्थिक निकास चाहिएको छ, आर्थिक आत्मनिर्भरता चाहिएको छ। जब व्यक्तिको आधारभूत आवश्यकता सुनिश्चित भइसकेपछि मात्रै हामीले त्योभन्दा माथि सोच्न सक्छौँ। विकासको एङ्गलबाट होस्, मनोविज्ञानको एङ्गलबाट होस्, सबै एङ्गलबाट सोच्नका लागि पहिला हाम्रो आधारभूत आवश्यकता मिट हुनुपर्छ र त्यसको लागि अहिले हामीले आर्थिक नीतिलाई नै सबल बनाउनुपर्छ भन्ने हाम्रो एङ्गल हो।
रिमा विश्वकर्माको आगमन यात्रा चाहिँ सुरुमा बाल कार्यक्रम सञ्चालकका रूपमा, त्यहाँबाट समाचार वाचिकाका रूपमा, अन्तर्वार्ता प्रस्तोताका रूपमा, होइन, चलचित्र खेल्ने नायिकाका रूपमा, अभिनेत्रीका रूपमा, चलचित्र मात्रै होइन गीतमा मोडलिङ गर्ने पात्रका रूपमा, गायन रियालिटी सोदेखि लिएर अन्य सोहरूमा आफ्नो प्रस्तुताको छवि र भूमिकाका रूपमादेखि लिएर अहिले राजनीतिका रूपमा तपाईँलाई सबभन्दा सजिलो चाहिँ म को हुँ, मेरो आफ्नो व्यक्तित्व चाहिँ सबभन्दा प्रतिबिम्बित केमा हुन्छ जस्तो लाग्छ कि छरिनु भएको छ तपाईँ?
हजुर, यो एकदमै गाह्रो प्रश्न सोध्नुभयो। सम्भवतः यो मानव चिन्तनको सबैभन्दा अप्ठ्यारो प्रश्न नै यही होला होइन। त्यसलाई म कसरी लिन्छु भने अब अस्तित्वको परिचयको कुरा गर्ने हो भने मेरो बेस भनेको कलाकारिताको हो। म कुन भूमिकामा छु, म कुन पेसामा छु भन्ने कुरा नै आउँछ होला होइन। तर त्योभन्दा बाहेक जिम्मेवारीको कुरा पनि आउँछ होला। मैले चाहिँ यसलाई सहजता भन्दा पनि मेरो यो एज एन इन्डिभिजुअल ग्रेजुअल ग्रोथको रूपमा हेरेको छु दाइ। मैले म को हुँ भन्ने कुरा चाहिँ म हुर्किएको समाजले पनि डिफाइन गर्छ होला, मैले भोगेको राज्य व्यवस्थाले पनि डिफाइन गर्छ होला र मेरो आफ्नो एउटा अस्तित्वले पनि डिफाइन गर्छ होला। त्यो सबैको सम्मिश्रण चाहिँ म हुँ। मेरो अस्तित्व म एक्लैले हुँदैन कि त्यो सबै चिजको घुलनले नै मलाई म बनाउँछ नि त। तपाईँले भन्नुभयो जस्तो कुन पाटो अलिकति सहज भयो भन्दाखेरि अहिले चाहिँ म सबैभन्दा गाह्रो ठाउँमा उभिएको छु, किनभने मैले मेरो जिन्दगी आफ्नो लागि भन्दा पनि अब म समाजको लागि, समाजको उत्थानका लागि समर्पित गर्छु भनेर जिम्मेवारी लिएर उभिएको छु। धेरैको आशा जोडिएको छ मसँग। गाह्रो चाहिँ अहिलेको अवस्थामा छ मलाई।
पेसान्तरण भनेको असाध्यै ठुलो जोखिम पनि हो र अवसर पनि हो।
हजुर,
तपाईँ एउटै पेसामा रहनुभयो भने तपाईँका आफ्ना सम्बन्धहरू, तपाईँको विशेषज्ञताहरू र तपाईँले दिने परिणामहरूमा परिष्कार हुँदै जान्छ र तपाईँ त्यो सहज रूपमा एउटा सोपानमा बढ्नुहुन्छ। तर विषयान्तर गर्नुहुन्छ, त्यस पछाडि तपाईँका लागि त्यो परिणाम देखाउन सक्ने अवसर पनि हुन्छ र सँगसँगै आफू त्यहाँ असफल भएर पछाडि फर्किन नसक्ने सकस पनि हुन्छ। त्यो जोखिम थाहा पाएरै तपाईँले बोल्नु भएको हो।
म जोखिम थाहा पाएरै आएको हुँ दाइ। त्यो जोखिम थाहा पाएरै सहर्ष अबको मैले अघि पनि भने नि, मेरो लागि एउटा बेसिक आधार भनेको मैले आजका दिनसम्म मेरो समाजलाई जस्तो देखेँ, मेरो देशलाई जस्तो देखेँ, मेरो आफ्नो उपस्थितिले थोरै मात्र त्यसमा कन्ट्रिब्युट गर्न सक्यो भने मलाई ढुक्क हुन्छ दाइ। मैले एटलिस्ट गरिनँ भन्ने हुँदैन। मैले मेरो आफ्नो तर्फबाट मैले केही न केही कन्ट्रिब्युट गरेँ र मैले कोसिस गरेँ।
कलाकारिता चमकधमक र रङ्गीन हुन्छ, तर राजनीति क्रूर र कठोर हुन्छ। फुलबाट एकैपटक काँडाको बाटोमा आउँदाखेरि त आवश्यक सामल त तयार गर्नु पर्यो नि।
हजुर
त्यो सामल भने आफ्नो मानसिकताको होला, ज्ञानको होला, अध्ययनको होला, आलोचना खप्ने सामर्थ्यको होला, जीवनशैलीको होला। एउटा प्रारम्भिक जीवनशैली त फेर्नुभयो तपाईँले आवरण र पोसाकको, तर अरू जीवनशैली त बिस्तारै बिस्तारै तपाईँको त सङ्गत फरक हुन्छ होइन, तपाईँको लक्ष्य फरक हुन्छ, तपाईँका आयतनहरू फरक हुन्छन्।
हजुर,
यो वाक्य पनि हो र सँगसँगै वाक्यभित्र प्रश्न पनि हो।
त्यो सबै चिज प्रक्रियागत रूपमा हुने नै चिजहरू हुन् दाइ। त्यो अपरझट हजुरले जहिले जसरी अहिले तपाईँले आवरण फेर्नुभयो भन्नुभयो नि, त्यो मैले फेर्नका लागि फेरेको होइन। त्यो मैले मेरो पेसागत आवश्यकता, मेरो समाजमा भूमिका, त्यो सबै चिजलाई समीक्षा गरेर यसको औपचारिकता र यसको गरिमा केमा हुन्छ भन्ने चिजलाई अपनाएको सत्य हो नि त त्यो। तपाईँले भन्नुभएका सबै विषयहरू प्रक्रियागत रूपमा हुने नै चिज हुन्। म त्यही प्रोसेसमै छु।
हाम्रो म नेपालका राजनीतिज्ञको एउटा सौन्दर्य चाहिँ के लाग्छ भने अरू थुप्रै कुराका बावजुद पनि उहाँहरू आलोचना सहन र सुन्न सक्नुहुन्छ, अभिशप्त हुनुहुन्छ। किनभने सुन्दा सुन्दा गैँडाको छाला जस्तो बनेको हुन्छ कि उहाँहरूको आवरण।
हजुर हजुर।
त्यसैले आज धारे हात लगाएर निषेध गरेर बस्ने पात्रहरू एकैपटक एक ठाउँमा बस्न बातचित गर्न सक्नुहुन्छ। भर्खरैको शीतल निवासमा हुनुभयो, रामचन्द्र पौडेलको आह्वानमा प्रधानमन्त्री सुशीला कार्कीको समुपस्थितिमा केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहालको बसाइ सम्भव भयो। यो करिब करिब यो यस्तो परिदृश्य असम्भव जस्तो लाग्थ्यो। जेनजी आन्दोलनकै बेलामा त त्यो उच्चारण र कल्पनै पनि हुँदैन थियो, हिजोसम्म पनि असम्भव थियो, त्यो अहिले सम्भव भयो।
त्यो किन सम्भव हो भन्दा राजनीतिकै कारणले, राजनीतिज्ञकै कारणले सम्भव भयो। यो सिक्नलाई अरू तीनजना पात्र अथवा रामचन्द्र पौडेलका कारणले उहाँहरूलाई धेरै अप्ठ्यारो पर्दैन थियो, तर सुशीला कार्कीलाई यो कुरा बोध गर्नलाई 3 महिना लाग्यो, किनभने उहाँ राजनीतिक पृष्ठभूमिको हुनुहुन्न थियो। तर त्यो कुरा तपाईँका लागि झन् कठिन होला जस्तो लाग्छ क्या, किनभने आलोचना त तपाईँलाई पहिलो दिनदेखि सुरु हुन्छ राजनीतिमा, त्यसको अन्तर्ग्रहीय गुण नै हो क्या। त्यो पचाउन, त्यो सहन गर्न सक्ने क्षमता अथवा त्यो किसिमको तपाईँले आफूलाई प्रतिरोधी बनाउन सक्नुभएको छ अथवा बनाउनु भएको छ?
म नेपाली समाजमा हुर्किएको महिला कलाकार हुँदै हाम्रो समाजको संरचनागत एउटा आस्था जुन छ नि, पितृसत्तात्मक सोचबाट डेभलप भएको हो। म यस्तो पेसामा बिलङ गर्छु जहाँ आफै पनि आलोचना ह्यान्ड बाई ह्यान्ड आउँछ कलाकारहरूको लागि। त्यसमा पनि महिला कलाकार भनिसकेपछि हामीलाई कति सहजै रूपमा हाम्रो व्यक्तिगत जिन्दगी होस्,
चारित्रिक प्रसङ्गदेखि लिएर उठ बस, भेटघाट, सरसङ्गत
सबै चिज। सो तपाईँले जुन प्रसङ्ग उठाउनु भयो कि आलोचना लिन सक्नुपर्छ राजनीतिज्ञ भनेर, म मिडियामा हुर्केको व्यक्ति हुँ, बाल्यकालदेखि मिडिया प्रवेश गरेको, मिडियामा हुर्किएको। तपाईँले जुन आलोचनाको हिसाब गर्नु त्यो चिजलाई अपनाउँदै हुर्किएको व्यक्ति हुँ। त्यसका बावजुद मैले बाँचेको जिन्दगी यो चिजको परिणाम हो कि मेरो वरपर मेरा बारेमा के कुरा हुन्छ भन्ने कुराले कहिले पनि म कस्तो व्यक्ति बन्छु भन्ने कुरा निर्धारण गरेको छैन। र जुन आशंका यहाँहरूले गरिरहनु भएको छ, तयार छ कि छैन, त्यो चिजलाई लिन सक्छ कि सक्दैन भन्ने कुरा, त्यो सबै चिज पचाएर नै, त्यो सबै चिजलाई आत्मसात गरेर नै म यहाँसम्म आइपुगेको हुँ। र मेरो लागि त्यो ठुलो कुरा होइन। जुन अहिले यहाँले भाषणको आलोचनाको कुरा गर्नुभयो, राजनीतिमा आउने आलोचनाको कुरा गर्नुभयो, म अभ्यस्त छु ती सबै कुराहरूसँग।
अभ्यस्त त हुनुहुन्छ, तर त्यसमा हिजो प्रतिक्रियात्मक हुनुहुन्थ्यो होला, अहिले चाहिँ कालकुट विष,
म कहिले पनि प्रतिक्रियात्मक थिइनँ दाइ। आलोचनालाई लिएर म कहिले पनि आलोचनालाई सहर्ष स्वीकार्न सक्ने नेचरकै मान्छे हुँ।
अहिले राजनीतिमा आएपछि त कालकुट विष जस्तो पिउन पनि सक्नुपर्छ, पचाउन सक्नुपर्छ।
हजुर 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 हजुर
त्यही भएर त थेत्तरो भएका हुन् त राजनीतिज्ञहरू, त्यो पचाउन सक्ने भएर।
हजुर हजुर
पचाउन चाहिँ पर्छ, तर त्यसलाई सृजनशील रूपमा, रचनात्मक रूपमा पचाउनुपर्छ।
हजुर हजुर कन्स्ट्रक्टिभ वेमा लिनु पर्यो त्यसलाई।
तपाईँहरूको पार्टीको नाम नै उज्यालो नेपाल,
हजुर,
यो अलिकति अमूर्त पनि हो, त्यसलाई मूर्त पनि बनाउन सकिएला। तपाईँहरूले बनाउन खोज्ने अथवा बनाउन चाहिने नेपाल कस्तो हो?
हाम्रो पहिलो प्राथमिकता आर्थिक आत्मनिर्भरता हो हाम्रो लागि। हामीले अहिले देखेको नेपाललाई निकास दिन सक्ने एउटै मात्र बाटो भनेको आर्थिक निर्भरता र अर्को भनेको सुशासन र सामाजिक न्यायलाई हामीले प्राथमिकतामा राखेका छौँ। आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायलाई हामीले नीतिगत रूपमा, व्यवहारिक रूपमा समाजमा स्थापना गर्न सक्यौँ भने हामीले चाहे जस्तो नेपाल बन्छ।
सुशासन एउटा प्रक्रिया हो, सामाजिक न्यायको प्रक्रिया धेरै अघिदेखि प्रारम्भ भएको, 2020 सालमा छुवाछुत अन्त्य भएर मुलुकी ऐनमा प्रबन्ध भएदेखि लिएर अहिलेको सकारात्मक विभेददेखि लिएर यी विभिन्न कानुनले निरन्तरका प्रक्रियाहरू हुन्, होइन? यो फेरि राजनीतिज्ञको प्रयास र पहलले मात्रै सम्भव हुने होइन, यो पुरा राज्य संयन्त्र, किनभने सरकार फरक कुरा हो, राज्य संयन्त्र फरक कुरा हो। यी दुईटा विषयका विषयमा त यो प्रक्रियागत र सनै सनै होला। आर्थिक आत्मनिर्भरताको तपाईँहरूको रोडम्याप अथवा तपाईँहरूको सूत्र के हो?
हामीसँग एउटा यस्तो लिडरसिप हुनुहुन्छ जसले सम्भावनाको उज्यालो, रे अफ होप भन्छ नि, त्यो प्रमाणित गर्नुभएको छ एक हिसाबले। हामीले हेर्दाखेरि नि आर्थिक निर्भरताको आधारहरू भनेको जस्तै म कलाकारितामा भएको बेलामा, सक्रिय भएको बेलामा, हुन त म अहिले पनि नै छु, तर म धन्य म देशका विदेश, देशभन्दा बाहिरका धेरै देशहरू घुम्ने अवसर पाएँ कामका सिलसिलामा र म संसारमा यस्तो देशहरू पुगेको छु दाइ जहाँ एसी बिना एक पाइलो पनि बाहिर टेक्न सकिँदैन कि क्लाइमेटका हिसाबले। संसारमा यस्तो देशहरू पुगेको छु म जहाँ पानी नपरेर आर्टिफिसियल रेन क्रिएट गर्नु परिरहेको छ।
संसारमा यस्तो देशहरू पनि पुगेको छु जहाँ जुन भौगोलिक रूपमा हामीभन्दा सानो होला तर छोटो समयमा धेरै विकास गरेका देशहरू पुगेको छु। त्यो हिसाबले हेर्दाखेरि अहिलेको लागि ऊर्जा सृजना नै हाम्रो आत्मनिर्भरताको आधार बन्ने हाम्रो विश्वास हो। हामीसँग भएका प्राकृतिक स्रोत साधनलाई आर्थिक समृद्धिको आधार बनाउनु आवश्यक छ। हामीसँग भएका सांस्कृतिक विविधतालाई आर्थिक समृद्धिको आधार बनाउनु आवश्यकता छ। जति पनि यो चाहे भौगोलिक विविधता होस्, चाहे सांस्कृतिक विविधता होस् या प्राकृतिक सम्पदा होस्, सबैलाई नै हामीले आर्थिक समृद्धिको आधार बनाउनु आवश्यक छ र त्यो सम्भव छ।
संरचनागत रूपमा एउटा व्यक्तिको केन्द्रमा हुने राजनैतिक दलको हाम्रो इतिहास चाहिँ कस्तो छ भने देवेन्द्र राज पाण्डे जो 2036 सालको जनमत सङ्ग्रहताका अर्थ सचिव हुनुहुन्थ्यो, 46 सालको परिवर्तन पश्चात नागरिक समाजको तर्फबाट उहाँ अर्थमन्त्री हुनुभयो, त्यस लगत्तै उहाँको नेतृत्वमा राजनैतिक दल गठन भयो। तर त्यो दल पानीको फोका जस्तो भयो, किनभने त्यो व्यक्ति केन्द्रित भएर हो कि संरचना नभएर हो कि सङ्गठन नभएर हो कि। त्यस पछाडिको यात्राका क्रममा डाक्टर बाबुराम भट्टराई नयाँ पार्टीका रूपमा, नयाँ शक्तिका रूपमा माओवादीबाट उत्रिएर त्यो एउटा व्यक्ति केन्द्रित पार्टी थियो, त्यसैले त्यो पार्टी पनि अहिलेसम्म विभिन्न नाममा, चरणमा, विभिन्न मोर्चा भन्दै पनि त्यसले आकार ग्रहण गर्न सकेन। त्यस अगाडिका लामा विरासत बोकेको नेपाल मजदुर किसान पार्टी नारायणमान बिजुक्छेबाट सुरु भएर त्यहीँ अन्त्य हुने तर्खरमा छ। मैले त्यो किसिमको भाष्य निर्माण गर्न खोजेको होइन, तर त्यहाँ अरू सुनिल प्रजापति लगायत अरू आउने भए पनि त्यो मध्य पश्चिमका कालीकोटदेखि लिएर दैलेखसम्म फैलिएको पार्टी अहिले खुम्चिएर भक्तपुरको पनि वार्ड नम्बर के अरे क्षेत्र नम्बर 1 मा सीमित भएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीबाट सुरु भएर त्यसैमा अन्त्य होला जस्तो छ, होइन? एउटा व्यक्ति राजनैतिक दलको प्रधान नेता र केन्द्रमा रहँदा नेकपा माले सिपी मैनालीबाट सुरु भएर सिपी मैनालीमा अन्त्य हुन्छ। त्यस पछाडि ती नेताहरूको सेखा पछाडि ती राजनैतिक दलको अस्तित्व रहन्छ कि रहँदैन, रहे पनि पहिचानात्मक अथवा उनीहरूको गर्विलो र दर्बिलो शक्ति हुन्छ कि हुँदैन। त्यस यता राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई उहाँ जेलभित्र भए पनि उहाँ नै त्यहाँको डिफ्याक्टो सभापति हुनुहुन्थ्यो र आए लगत्तै त्यसले पुनर्जीवन पाए जस्तो भएको छ र उहाँलाई हटाइदिए पछाडि त्यो पार्टीको अस्तित्व रहँदैन। उहाँकै कारणले उहाँकै त्यो एउटा फ्यान क्लबका रूपमा त्यो पार्टी गठन भयो र उहाँ बाहेक अरू विकल्प सोच्न पनि सकिएन होला। हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी भनिरहँदा त्यहाँ पनि उहाँ एक्लै हुनुहुन्छ, उहाँकै इच्छा, उहाँकै चाहना र उहाँकै प्रतिबिम्ब स्वरूप चुनाव चिन्ह माटो राख्नुका अर्थ पनि त्यही होला। उज्यालो नेपाल पार्टीमा पनि तपाईँहरू जति हुनुहुन्छ 51 जनाको केन्द्रीय समिति गठन भयो होला, तर चुनाव चिन्ह बल्ब होस् अथवा पार्टीको नाम उज्यालो नेपाल पार्टी होस्, जे जे भए पनि त्यो कुलमानबाट सुरु भएर कुलमानमा टुक्किने पार्टी हो, इतिहासले त्यो भन्छ। यो किसिमको इतिहासलाई तपाईँहरूले कसरी खण्डित गर्नुहुन्छ अथवा खण्डित गर्न आवश्यक छैन?
हामी त भर्खर उदयमान पार्टी हौँ, हाम्रो त इतिहास सुरु नै भएको छैन, वर्तमानमा बल्ल हामी उदाइरहेका छौँ। तपाईँले यही आधारमा कसरी इतिहास बनाउनु भयो अहिले?
होइन, इतिहासले हामीलाई केही पाठ नसिकाए पनि दण्ड त दिन्छ नि,
व्यक्ति केन्द्रित नेतृत्वको जुन प्रसङ्ग उठाइरहनु भएको छ तपाईँले, हामी अहिले उदयमान पार्टी भएका कारणले गर्दा हाम्रा पार्टीभित्र भएका सबैले काम गरेर देखाउन बाँकी छ। त्यो कारणले गर्दाखेरि हाम्रो बाँकी नेतृत्वहरू अझै नागरिकको नजरमा नआइसकेको हुनसक्छ। तर मैले तपाईँलाई के जानकारी गराउन चाहेँ भने हामीसँग जति पनि व्यक्तिहरू सङ्गठित हुन आइपुग्नु भएको छ, सबैजना आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका विज्ञहरू नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ अहिले झट्ट हेर्दाखेरि एउटा नेतृत्व कुलमान सर देखिनु भए तापनि हामीसँग भएका सबै नेतृत्वहरू सक्षम नेतृत्व हुनुहुन्छ, योग्य नेतृत्व हुनुहुन्छ र कुनै न कुनै रूपले देश विकासका निमित्त, देशमा सुशासन कायम गर्नका निमित्त, देशलाई समृद्ध बनाउनका निमित्त आफ्नो तहबाट आफ्नो योग्यता र दक्षताले कन्ट्रिब्युट गर्न सक्ने सक्षम जनशक्ति छ अहिले हामीसँग।
त्यसमा सन्देह होइन। मैले भन्न खोजेको चाहिँ मान्छेले के भनेर चिन्छन् र साँच्चीकै त्यसको वास्तविकता के हो, यो बिचमा फरक हुन्छ। मान्छेमा पर्ने पर्सेप्सन ठुलो कुरा हो। यो पार्टी म संरक्षक हो, पार्टीमा छैन, त्यो दिन प्रमुख अतिथि आयो भन्यो भने पनि पत्याउँछ त कसैले, त्यो कुलमानकै पार्टी हो भन्छ नि।
त्यही कारणले गर्दाखेरि एउटा व्यक्तिबाट सुरु भएर व्यक्तिलाई केन्द्रीकरण गरेर गरिएका राजनैतिक दलहरूको चाहिँ हाम्रो इतिहास त्यो 2030 को दशकदेखि पछिल्लो 50 वर्षको इतिहास हेर्दाखेरि त्यति राम्रो देखिँदैन।
हामी यस्तो छ दाइ,
त्यही पात्र नै पछि त्यो पार्टीका लागि बोझ बनिदिन्छ के।
व्यक्ति केन्द्रित राजनीतिको जुन प्रसङ्ग उठाइरहनु भएको छ, हामी केवल एक महिना मात्रै भएका छौँ अभ्यासमा आएको राजनीतिक हिसाबले, होइन? त्यो हिसाबले चाहिँ तपाईँले अहिले एकजना लिडर नमानिकन त, कसैको व्यक्तित्वबाट प्रभावित नभइकन, कसैको नेतृत्व फलो नगरिकन त सङ्गठन निर्माण हुँदैन होला। त्यो विचार त्यो सँगसँगै आउँछ। हामीले अहिले अघि सारिरहेको विचार भनेको त डेलिभरीको विचार हो नि त, परिणाममुखी विचार हो। हामी राजनीतिक सिद्धान्त दर्शनका कुरा गर्ने भन्दा पनि काम गरेर देखाउने डेलिभरी ओरिएन्टेड व्यक्तिको पछि हामीले यस्तो खाले दक्षताले, यस्तो खाले योग्यताले त्यो व्यक्ति केन्द्रित भन्दा पनि यो प्याटर्नबाट चाहिँ अब देशलाई अगाडि बढाउनु पर्छ। किनभने अगाडि पछ्याइरहेको, अगाडि प्र्याक्टिसमा भएका सबै चिजहरू फेल भइसके त। तपाईँले भनिरहनु भएको व्यक्ति केन्द्रित भन्ने कुरा चाहिँ हामीले योग्यतालाई पछ्याएको हो, दक्षतालाई पछ्याएको हो, एउटा व्यक्तिलाई होइन।
अघि तपाईँले दुई तीन पटक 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 प्रयोग गर्नुभएको छ नि, उदयमान पार्टी त भइसकेको छैन, उदाउँदो पार्टी चाहिँ हो।
हजुर
उदयमान त उदाउँदा उदाउँदै जोजल्ले भएको भन्ने अर्थ लाग्छ। अब तपाईँहरूलाई चाहिँ त्यो लाग्न सक्छ, त्यो आत्मविश्वास हुनु राम्रो हो, तर यो उदाउँदो पार्टी चाहिँ हो
हजुर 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 हजुर।
होइन कि उदाउँदै झलमल्ल भइसक्यो, उदयमान नै भइसक्यो?
राजनीतिमा प्रवेश गर्नु अगाडि नै हाम्रो नेतृत्वले आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि त्यो हिसाबले हाम्रो
होइन, तपाईँको नेतृत्वले प्रमाणित त गर्नुभयो, तर विद्युत प्राधिकरणको कार्यकारी प्रमुखका रूपमा त्यो भनेको एउटा संस्थान हो।
विभागीय प्रमुखको रूपमा रहँदाखेरि उहाँले साँच्चै भन्ने हो भने त्यो बेलामा कसैले पनि अनुमान गरेको थिएन होला कि त्यो समस्या त्यति सहजै त्यति चाँडै हल हुन्छ भनेर।
संस्थानको
एउटा विभागीय प्रमुख हुँदाखेरि उहाँले जुन तरिकाले सामान्य नागरिकलाई छुने एउटा निर्णय, एउटा समाधान निकास निकाल्नुभयो, हाम्रो विश्वास के हो भने त्यतिको ब्युरोक्रेसी बुझेको मान्छे र त्यतिको दक्ष योग्य मान्छेलाई समग्रमा देशकै जिम्मा लगाउन पाइयो भने निकास निस्किन्छ, उँभो लागिन्छ भन्ने हाम्रो विश्वास हो।
त्यसो त मैले उहाँसँगैकै कुराकानीमा यो 8 वर्षे कार्यकालका बीचमा चिम्बत्ती किल्नेदेखि लिएर भारतमा विद्युत व्यापार गर्नेदेखि लिएर अरू थुप्रै प्रश्नहरूमा अख्तियारमा भएका मुद्दाका प्रकरण र अनियमितताका प्रकरणको त्यो प्रश्नको कठघरा र त्यो कानुनी उल्झनको सुल्झनबाट उन्मुक्तिको यात्रा त बाँकी नै छ। त्यसैले गर्दाखेरि सबै दुधले नुहाएको कुलमानजी चाहिँ उज्यालो नेपालको एउटा मसिया मात्रै पनि होइन, त्यो एक दिन त्यसको प्रश्न सामना गर्नु पर्ला। त्यो भलै तपाईँलाई भन्दा उहाँलाई उपयुक्त हो र उहाँलाई गरिसकेँ। त्यति भन्दै गर्दा एउटा टेक्नोक्राट हुनु र एउटा सीमित दायराभित्र, सीमित होइन फेरि विद्युत प्राधिकरण नेपालका संस्थानमध्ये सबैभन्दा धेरै कर्मचारी भएको, त्यहाँ 14,000 देखि 16,000 कर्मचारी हुन्छन्, 2,000 कर्मचारी त त्यो हावामै हुन्छन् भने जस्तै हो। त्यो प्रक्रियाका रूपमा एउटा नियुक्ति र त्यस पछाडि उसले कार्यभार सम्हाल्नुका बिचमा नै जहिल्यै पनि त्यो नियुक्ति प्रक्रियाकै रूपमा हुन्छन्। त्यसैले त्यो त्यति ठुलो संरचना हो। 16,000 कर्मचारीलाई नेतृत्व गरेर नेतृत्व गरेकै केही समयमा 18 घन्टे लोड सेडिङलाई लोड सेडिङ शून्यतामा लानु भनेको त्यो चमत्कार हो, होइन? तर त्यो चाहिँ एउटा संस्थानमा गरेको काम हो। एउटा देश सञ्चालन गर्नु भनेको चाहिँ खालि त्यसले विकाससँग मात्रै सम्बन्धित हुँदैन। तपाईँले सही रूपमै खुट्याउनु भयो कि आर्थिक आत्मनिर्भरता, सुशासन, सामाजिक न्याय, त्यसबाहेक हाम्रो भू राजनीतिक संवेदनशीलताका बीचमा हाम्रो अवस्थिति नेपाल, होइन? तपाईँहरू त कुलमानजी अहिले यो मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारीमा तीनवटा असाध्यै महत्त्वपूर्ण मन्त्रालय लिनुभएको छ र अहिलेको प्रारम्भिक रूपमा उहाँले गर्नुभएको काम असन्तुष्टिजन्य छैन, होइन? उहाँले लिएको रफ्तार र उहाँले गर्नुभएको शैलीको प्रशंसै गरिरहेका छन्। तर देशको मूल नेतृत्व गर्छु भन्नका लागि चाहिँ एउटा कर्मचारीका लागि यति छोटो अवधिमा, किनभने चुनाव पछाडि तुरुन्तै गर्नु भनेको चाहिँ त्यो चाहिँ स्वयं कल्पना र अति महत्त्वाकांक्षा हो कि?
जसले तपाईँले भने जस्तो जसले समाजलाई हाम्रो अनुकूलतामा ढाल्छु र जसले देशलाई समृद्ध बाटोतर्फ डोर्याउँछु भनेर जुन तपाईँले त्यतिले मात्रै काफी छैन भनेका बाहेक अरू जति पनि जननेतृत्वहरू हुनुहुन्छ उहाँहरूले गर्नुभयो त हुने भए अहिलेसम्म हुन्थ्यो होला नि त।
उहाँहरूले नसकेको उहाँहरूका कमजोरीका एन्सर, उत्तर चाहिँ हामीले खोजेको। अब साँच्चै नै एउटा फर्मुला, एउटा सामान्य गणितको हिसाब मिलाउनलाई पनि फर्मुला चाहिने भयो होइन? त्यो फर्मुला लगाएपछि मात्र त्यसको उत्तर निस्किने भयो। हाम्रोमा चाहिँ के समस्या देखियो भने फर्मुला नै थाहा नभएका व्यक्तिहरू चाहिँ जननेतृत्वमा आए जस्तो देखियो। गर्छु भन्ने, तर कसरी गर्ने भन्ने त थाहा हुनुपर्छ होला नि, र के गर्ने भन्ने पनि त थाहा हुनुपर्छ होला। त्यो दुईटा प्रश्नको उत्तर चाहिँ हाम्रो नेतृत्वसँग छ।
नेपाल किन अहिलेसम्म नबनेको होला? तपाईँको एउटा यसो सामान्य सोच र समझले पनि यो राजनीतिक दलको सपना नदेख्नु अक्षमता मात्रै यसको कारण हो कि अरू पनि कारणहरू होलान्?
दुईटा एङ्गलबाट हेर्न सकिन्छ यसलाई। एउटा चाहिँ डेभलपमेन्टको एङ्गलबाट हेर्न सकिन्छ होइन, अर्को चाहिँ सोसियल एङ्गलबाट हेर्न सकिन्छ। हाम्रो जुन भौगोलिक, सांस्कृतिक, प्राकृतिक विविधताको एउटा समाज छ, यसलाई त्यो सहिष्णुताको एङ्गलमा, त्यो फ्रेमवर्कमा बाँधेर राख्नु निकै चुनौतीपूर्ण कुरा हो। त्यो सबैको आफ्नो पहिचान छ, त्यो सबैको आफ्नो आवश्यकता छ, त्यो सबैको आफ्नो इच्छा छ, त्यो सबैलाई एड्रेस गर्नु आफैमा चुनौतीपूर्ण विषय हो। तर त्यो असम्भव त पक्कै पनि छैन। एउटा त्यो एङ्गल भयो। अर्को रह्यो विकासको एङ्गल। त्यो विकास भनेको भौतिक विकास मात्रै होइन, त्यसमा मनोवैज्ञानिक विकासको कुरा आउँछ होला, समाजको चेतनालाई हामीले कसरी डोर्याइरहेका छौँ त्यसको पनि कुरा आउँछ होला। त्यो दुवै एङ्गलबाट हामी धेरै हदसम्म चुकेका हौँ।
तपाईँको राजनीतिमा आगमन, उद्घाटन सत्र, त्यहाँको एउटा उग्र नभनौँ, चर्को नभनौँ, एउटा आत्मविश्वाससहितको अभिव्यक्ति र यो एक महिना तपाईँले डुलेर गाउँ, समाज, देश, मान्छेहरूसँग गरिएको भेटघाट, त्यो त्यही घनत्वको उत्साह छ कि अलि मुर्झायो?
उत्साह झन् बढेको छ। सुरुमा म राजनीतिमा प्रवेश गर्दाखेरि एउटा जिम्मेवारीले अब गर्नुपर्छ भन्ने हिसाबले आएको थिएँ। अब मेरो अहिलेको देश भ्रमणपछिको निष्कर्ष भनेको नगरी नहुने रहेछ, अब चाहिँ ढिला भइसकेछ, अब हामीसँग विकल्प छैन। त्यो हिसाबले उत्साह अझ बढेको छ।
रिमा विश्वकर्माको चाहिँ भूमिका कहाँ हुन्छ, कसरी हुन्छ?
यति बेला म रिमा विश्वकर्मा एउटा व्यक्ति, एउटा कलाकार, एउटा पत्रकार भन्दा पनि म त्यो समग्र आफ्नो अनुभवहरूलाई सँगालेर, समग्र आफ्ना ती प्रश्नहरूलाई सँगालेर ती समस्याहरूको समाधान खोज्नका निमित्त अग्रसर भएको समाजको प्रतिनिधि पात्र हुँ। म यति बेला समाजमा बस्दै गर्दाखेरि हामी सँगसँगै धेरै सपना साँचेका ती बालबालिकाहरूको सपना मैले देखेको छु। समाजमा बसेर समाजका हरेक व्यवस्था र संरचनात्मक विकृतिहरूप्रति मौन बसेका ती महिलाहरूको आवाज र चित्कार पनि मैले सुनेको छु। समाजमा बसेर निराश भएर विदेशिनु परेका ती युवाहरूको आवाज पनि मैले सुनेको छु। त्यो सबै चिजलाई सम्मिश्रण गरेर निकासको बाटो खोज्नका लागि अब मेरो भूमिका चाहिँ त्यहाँ हुन्छ।
कलाकारिता यो चमक धमक, काँचको पर्दा, सुकिलो मुकिलो, तर जनता हैन, गाउँ समाज धुलो मैलो, त्यसमा समायोजित हुन सकिन्छ?
म समायोजित नै छु त। पेसागत हिसाबले बाहिरबाट तपाईँहरूले जे देख्नुहुन्छ त्योभन्दा पर त म नागरिक नै हुँ, यो देशको, यही समाजको हिस्सा हुँ, यही व्यवस्थाको हिस्सा हुँ। म समायोजित नै छु। तपाईँहरूले कसरी मलाई त्यसबाट भिन्न राखेर हेर्न सक्नुहुन्छ?
होइन, खालि सम्झाएको मात्रै मलाई।
हजुर हजुर।
चुनाव उठिहाल्छु अथवा चुनाव उठ्नका लागि मेरो यो उपयुक्त ठाउँ हो भन्ने विषयमा परिपक्वता आइसक्यो कि अझै अध्ययन र ध्यान गर्न बाँकी छ भन्ने लाग्छ?
जननेतृत्व भएर अगाडि बढ्छु भनिसकेपछि हरेक चुनौतीहरूलाई अपनाउनुपर्छ। मैले सिक्न बाँकी छ, म सिक्दैछु भन्ने छुट अब मलाई रहेन। म राजनीतिमा प्रवेश गरे लगत्तै जस्तोसुकै चुनौतीलाई पनि मैले आत्मसात गर्नुपर्छ भन्ने निष्कर्ष मैले निकालिसकेको छु। त्यसो भन्दै गर्दाखेरि राज्य व्यवस्थाले म कुन प्रतिनिधि पात्र बनेर अगाडि बढ्नुपर्छ भन्ने कुराको सुनिश्चितता गरेको छ। त्यो सुनिश्चितताको घेरामा बसेर म जनप्रतिनिधित्व गर्नेछु।
यो तपाईँ यतापट्टि कुलमान घिसिङजीको पार्टीमा मिसिसके पछाडि करिब 3 वर्ष अगाडिको केपी ओलीजीसँगको एउटा भेट, त्यो सायद संयोग हो, उहाँको निवास हो, सार्वजनिक कार्यक्रम हो, त्यो तस्बिरबाट चर्चित छ क्या अहिले।
हजुर हजुर, त्यो चाहिँ एउटा कार्यक्रमको सिलसिलामा, अन्तर्वार्ताको सिलसिलामा उहाँसँग भेट भएको हो मेरो। त्यो कुनै व्यक्तिगत भेटघाट थिएन। अब अहिले त्यो कार्यक्रम म जुन पेसामा थिएँ कलाकारितामा, त्यहाँ उहाँ लगायत देशका धेरै विशिष्ट व्यक्तिहरूसँग मेरो भेटघाट भएको छ कार्यक्रमको सिलसिलामा। र त्यो विषयलाई अहिले तोडमोड गरेर मेरो व्यक्तिगत धारणा चरित्रसँग जोडेर जुन हिसाबले कुरा गरिरहनु भएको छ, मैले त्यसलाई एकदमै सामान्य रूपमा लिएको छु। किनभने यहाँले सुरुवातमै भन्नुभयो कि राजनीति आफैमा आलोचनाको खेती हुने क्षेत्र हो, त्यहाँ त्यो चिजलाई अपनाउन सक्नुपर्छ र मैले त्यसलाई एकदम सामान्य रूपमा लिएको छु। अब मलाई के थाहा छ भने राजनीतिमा प्रवेश गरे लगत्तै अब मेरा बारेमा मेरो चरित्र हत्या गर्न खोजिनेछ, मेरा बारेमा भ्रमक समाचारहरू फैलाउन खोजिनेछ, एउटा न्यारेटिभ बिल्डअप गर्न खोजिनेछ, म देशद्रोही हुँ कि म आतङ्ककारी हुँ कि म समाज भाड्ने व्यक्ति हुँ कि हजुरले भनेको जस्तो अघि म आन्दोलनमा जलाउन निस्किएको व्यक्ति, ती सबै न्यारेटिभहरू आउनेछन्। सत्य के हो त? त्यो त जनताहरूलाई मैले बाँचेको जिन्दगीले पनि प्रमाणित गर्छ र जनताहरूले पारदर्शी छ नि त मेरो जिन्दगी त। मैले हालसम्म बाँचेको जिन्दगी त एकदमै खुला किताब जस्तो छ, त्यहाँ धेरै लुकाउनु पर्ने, धेरै छुपाउनु पर्ने केही पनि थिएन।
एउटा भनाइ छ कि म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। तपाईँ आफ्नो कलाकारिता र आफ्ना क्षेत्रका साथीहरूले पनि उति निको मानेका जस्तो लागेको छैन तपाईँको राजनीतिको आगमन, त्यति उत्साहजनक रूपमा तपाईँलाई प्रोत्साहित गरे जस्तो, बधाई दिए जस्तो, धन्यवाद दिए जस्तो त्यति लागेको छैन।
यहाँले व्यक्तिगत रूपमा यहाँलाई त्यस्तो लागेको हुनसक्छ, तर राजनीति आफैमा यस्तो पेसा हो र कलाकारिता र राजनीतिको डिफ्रेन्स चाहिँ के रहेछ भने हामी कलाकारितामा डिप्लोमेसी मेन्टेन गर्छौँ, सबैको प्रिय पात्र बन्नको लागि, कसैलाई पनि चित्त नदुखोस्, कसैले पनि तपाईँलाई सबैको लागि सहज बनिदिउँ भन्ने हुन्छ। राजनीतिमा तपाईँ धेरै हिसाबले खरो रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। सो तपाईँले जुन मेरो क्षेत्रका साथीहरूको कुरा गर्नुभयो, धेरैले मलाई व्यक्तिगत रूपमा ठुलो जमातले नै प्रोत्साहन गर्नुभएको छ। हो, उहाँहरूले खुलेर सामाजिक सञ्जालमा गर्नु भएन होला, तर उहाँहरू सबै उत्साहित हुन्छ मेरो यात्रालाई लिएर।
व्यक्तिगत कुरा त यसले अर्कालाई फरक फरक धारको कहिल्यै सुन्न नसकिने निषेध गर्नेले पनि त्यो त भनि नै हाल्छ, तर त्यो भनिएको त्यति बेला सार्थक हुन्छ जति बेला ऊ सार्वजनिक रूपमा प्रकट हुन्छ।
हजुर हजुर, र जति बेला आवश्यक हुन्छ सायद त्यो गर्नु पनि हुन्छ होला नि त।
तपाईँले चिन्नेहरूलाई तपाईँले अनपेक्षित रूपमा राजनीतिमा आइसके पछाडि पाएको प्रतिक्रिया के हो? सकारात्मक नकारात्मक दुइटै
सकारात्मक छ
हौस्याएका छन् होइन?
एकदमै।
अबको 5 वर्षको रिमा विश्वकर्मालाई हामीले कुन भूमिकामा अथवा कहाँ पाउँछौँ होला, कति सुविचारित यात्रा हो भन्ने त्यसले पनि निर्धारण गर्छ।
अबको 5 वर्ष पछाडिको रिमा विश्वकर्मा भन्दा पनि अबको 5 वर्ष पछाडिको हाम्रो देश र हाम्रो समाज कस्तो हुन्छ होला, त्यो चिजले बढी मलाई उत्साहित गर्छ। किनभने म यहाँ हाम्रो समाजलाई, हाम्रो देशलाई हामीले चाहे जस्तो बनाउनका निमित्त आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न आएको छु। सो 5 वर्ष पछाडि पनि तपाईँ र म सायद यसरी नै बसेर मैले गरेका कार्यहरूको विश्लेषण गरिरहेका हुन्छौँ होला।
यो चाहिँ तपाईँलाई सजिलो बनाउँ, तपाईँ कलाकारितामा पुरानै पेसामा हुनुहुन्छ कि अहिलेको राजनीतिक यात्रा निरन्तर हुन्छ?
हजुर, मैले भनिरहेको छु, म राजनीतिक यात्रा भनेको क्षणिक हिसाबले उदाएको मान्छे होइन। म यो लामो चिन्तनपछि, लामो अनुभूतिपछि, लामो निष्कर्षपछि आएको निर्देशन हो।
होइन, भने जसरी अगाडि यात्रा बढ्यो भने त ठिक हो, तर सबै कुराहरू आफ्ना चाहनाहरू आफ्नो लक्ष्य मुताबिक आफ्नो तयारी मुताबिक त जाँदैनन् नि त।
हजुर, त्यो होइन, मैले भने नि मेरो यो दीर्घकालीन कमिटमेन्ट हो। मैले यो आफ्नो लागि लिएको निर्णय नै होइन। यदि मेरो यो व्यक्तिगत सुविस्ताको लागि लिएको निर्णय हुन्थ्यो भने म कलाकारकै रूपमा त्यही नै सक्रिय भएर बस्थेँ होला। मैले समग्रमा समाजको वेलफेयरका लागि लिएको निर्णय हो यो। त्यो भएर आज म यहाँ छु, भोलि कहाँ हुन्छु, मैले सोचे जस्तो उपलब्धि भएन भने म कुनै न कुनै तवरबाट कन्टिन्युसली जनताका निमित्त, देशका निमित्त समर्पित भएर क्रियाशील रहन चाहन्छु।
कलाकारिता, पत्रकारिता आफ्नो इच्छाको कुरा हो, हैन? आफूले चाहेका बेलामा गर्न सकिन्छ, चाहेका बेलामा छोड्न सकिन्छ।
हो,
राजनीति त्यस्तो यात्रा होइन, आफै एक्लै गरिने होइन।
होइन, हजुर हजुर
त्यसमा जनता, राजनैतिक दल प्रत्यक्ष रूपमा जोडिन्छन्।
हजुर।
त्यसैले सोचे जस्तो, योजना गरे जस्तो अथवा आकाङ्क्षा गरे जस्तो त नहुन सक्छ।
त्यो भएन भने पनि म निरन्तर यो सुदृढीकरणको बाटोमा लागि नै रहनेछु। म एकदम क्लियर भिजन लिएर के सोचेर आएको छु भने मैले आजका दिनसम्म जति बाँचेँ मैले आफ्नो लागि बाँचेँ, आफ्नो करियर डेभलप गर्न, आफ्नो व्यक्तित्व डेभलप गर्न बाँचेँ र अब म जति बाँच्छु त्यो म देश र जनताप्रति समर्पित भएर बाँच्छु भन्ने मेरो कन्सियस डिसिजन हो।
अन्त्यमा तपाईँको यो राजनीतिको आगमन पश्चातको पहिलो टेलिभिजन अन्तर्वार्ता भएका कारणले पनि आफ्ना विषयमा भन्न पनि सकियो, प्रष्टीकरण दिन पनि पाइयो र आफ्ना योजना पनि सुनाउन पाइयो। तपाईँले त्यसलाई असाध्यै लामो व्याख्यात्मक भन्दा पनि सूत्रात्मक रूपमा भन्नुभयो। ती तीनटा वाक्यले धेरै कुरा भन्छ। ती तपाईँहरूको राजनैतिक दल अथवा तपाईँको आगमनको औचित्यको अर्थ सूत्रबद्ध रूपमा आर्थिक आत्मनिर्भरता, सुशासन र सामाजिक न्याय। साँच्चीकै यी तीनटा कुरा गर्न सक्दाखेरि त्यसमा अर्को एउटा वाक्य थप्नु पर्ला, हाम्रो विदेश नीतिको सन्तुलन भन्ने कुरा गरियो भने त्यसले अझ बृहत्तर कुरा गर्ला, होइन?
हजुर हजुर
र अरू साना मसिना कुरा त छँदैछन्।
हजुर।
यति कुरा गरिसके पछाडि थप तपाईँले आफ्ना दर्शकलाई र भोलिका तपाईँका मतदातालाई भन्नुपर्ने कुरा के छ?
मलाई पछिल्लो समयमा मैले रियलाइज गरेको चिज के हो भने हामीलाई जुन हाम्रो भौगोलिक विविधता छ, हाम्रो सांस्कृतिक विविधता छ, जुन प्राकृतिक विविधता छ, यसको आधारमा चाहिँ हामीलाई सधैँ सबैले त्यसलाई चाहिँ विभाजनको सूत्र बनाए जस्तो लाग्यो कि। मैले सबैभन्दा नेपालीहरू नेपाली मात्रै भएको समय देखेको भनेको एउटा भूकम्पको बेलामा, अर्को कोभिडको बेलामा के। त्यो बेलामा साँच्चै नै हामी नेपाली मात्रै थियौँ कि हामी कुन धर्म, वर्ग, जात केही चिजले पनि फरक परेको थिएन। हामी त यस्तो एउटा समाजको परिकल्पना गरिरहेका छौँ जहाँ राष्ट्रिय एकताले चाहिँ प्राथमिकता पाओस्। हाम्रो आफ्नो इन्डिभिजुअल आइडेन्टिटी, परिचयात्मक आइडेन्टिटी त छँदै नै छ, तर हामी राष्ट्रिय एकतामा काम गर्न चाहन्छौँ, एउटा त्यो। र अर्को भनेको सबै व्यक्तिलाई समान अवसर र समान सम्मान, कोही व्यक्तिलाई पनि म छुटे जस्तो अनुभव नहोस्, त्यो ठुलो पिक्चरमा हामी काम गर्न चाहन्छौँ। र हामी सबैलाई यति बेलामा चाहिँ धेरैजना नेतृत्वहरूले क्लेम गरिरहनु भएको छ कि हामी देशलाई तपाईँहरूले चाहे जस्तो बनाउँछौँ भनेर, समृद्धिको बाटोतर्फ डोराउँछौँ, सुशासनको बाटोतर्फ डोराउँछौँ, भ्रष्टाचार मुक्त बनाउँछौँ, सबैको आफ्नो धेरै नाराहरू छन्। तर यति बेला साँच्चै देशलाई हामी एकछिन परिकल्पना गरौँ, यो देशलाई साँच्चै नै हामीले भोगिरहेका समस्याबाट निकास दिन सक्ने नेतृत्व को हो त? हामीले जति पनि सम्भावित नेतृत्व देखिरहेका छौँ उहाँलाई त्यो ठाउँमा एकचोटि राखेर हेरौँ, उहाँहरूले त्यो डेलिभरी दिन सक्नुहुन्छ त? र त्यो डेलिभरी दिन सक्ने व्यक्ति को हो त जसले साँच्चै नै यो देशको संरचना बुझेको होस्, ब्युरोक्रेसी बुझेको होस्, समस्या बुझेको होस् र समस्याको समाधान पनि जसलाई थाहा छ। अब त्यो कुरामा अल्मल्ली रहने कि फेरि पहिला जस्तै हुन्छ नि, अहिले एकदम पछिल्लो चरणमा भोट विभाजित हुन्छ भन्ने कुरा प्रसङ्ग निस्किरहेको छ होइन। जब हाम्रो अगाडि एउटा क्लियर पिक्चर छ, एउटा दक्ष र योग्य नेतृत्व छ कि गर्न सक्ने व्यक्ति हो भनेर, हामी अझै अल्मलिनु पर्ने कारण म केही पनि देख्दिनँ। र अझै पनि यो पटक पनि फेरि हामी अल्मलियौँ भने हामीले भोगेका ती समस्याहरू पुरानै तरिकाले हामी फेरि त्यसकै भुक्तभोगी हुनुपर्छ। नयाँ निकास खोज्ने हो, समस्याको समाधान खोज्ने हो भने योग्य र दक्ष नेतृत्व, परिणाममुखी नेतृत्वलाई चुन्नु बाहेक हामी नेपालीहरूसँग विकल्प छैन अहिले।
हुन्छ, यहाँको समय र संवाद र सँगसँगै तपाईँको एक महिना अगाडिको भाषणमा तपाईँ अलि उग्र र अलि चर्को सुनिनु भएको थियो भने आज तुलनात्मक रूपमा सौम्य र तौलिएर हँसमुख भागभङ्गीमा आफ्नो उत्तरहरू दिनुभयो। यो नै एउटा रूपान्तरण हो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य कलाकार रिमा विश्वकर्मा। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै।